गाइस, तपाईँले यो देख्न सक्नुहुन्छ, यो तपाईँको यो सेतो भाग हैन, त्यो तपाईँको क्यामेरा अथवा सेटेलाइट जस्तै हो हैन। यो तपाईँ कुवेतको जहेरा भन्ने ठाउँको त्यो क्याम्प माथि, आर्मी क्याम्पभन्दा माथि राखेको छ भन्ने मैले सुनेको हैन। त्यो एउटा सेटेलाइट, क्यामेरा सेटेलाइट जस्तै हो। त्यसले तपाईँको त्यहाँ आसपासको एरिया तपाईँको लिमिटेड एरिया चाहिँ तपाईँको कभर गर्छ, त्यहाँ के भइरहेको छ सबै देखाउँछ हैन। यो कुवेतको जहेरा भन्ने ठाउँको माथिपट्टि राखेको रहेछ। यो तपाईँको त्यो इराकको बोर्डरको माथि अथवा आसपासमा त्यहीँ नै भनौँ, यो बोर्डर साइड पर्छ त्यहाँ हैन। यो तपाईँको कमसेकम ठुलै छ, एउटा बसभन्दा अलि ठुलै देखिन्छ। एउटा सेटेलाइट हो भन्ने मैले बुझेको, यहाँ यसो सोधेको, सोधपुछ गरेको। त्यो बोर्डरको माथिपट्टि चाहिँ सेटेलाइट राखेको छ, त्यो आसपासमा कुनै पनि अराजक गतिविधि चाहिँ नहोस् बोर्डरमा भनेर हैन। तर हाम्रो देशमा पनि तपाईँको यत्तिकै किसिमले लिपुलेक, लिम्पियाधुरा जुन बोर्डर छन्, जहाँ पनि भारत अथवा चीनबाट अतिक्रमण भइरहेको हुन्छ, वर्षेनी त्यहाँको स्थानीयहरूले दुःख खेपिरहेका हुन्छन् हैन। एउटा छिमेकीको नाताले भारतले जुन नगर्नुपर्ने काम, नगर्नुपर्ने व्यवहार गरिरहेको हुन्छ, त्यसको लागि पनि हाम्रो नेपालमा चाहिँ यत्तिको तपाईँको राख्न सके पनि केही न केही के भइरहेको छ बोर्डरमा हैन, लेटेस्ट रूपमा जानकारी हुन्थ्यो भन्ने एउटा मेरो नेपाल सरकारलाई अनुरोध हो। तर हाम्रो कुरा सुन्नेवाला त कोही छैन, तर पनि यत्तिको तपाईँको सेटेलाइट राख्नु भनेको तपाईँको आफ्नो सुरक्षाको लागि एकदम राम्रो तरिकाले मान्छु म हैन। त्यो तपाईँको लगभग एउटा बसभन्दा अलि ठुलै छ समथिङ, यो प्लेन आकारको छ, सेतो कलरको। यो हिँड्न पनि हिँड्दैन, केही गर्दैन, ठ्याक्क त्यो माथि ल्याएर राखेको रहेछ। कसरी राखेको छ त्यो त अब आफै उसलाई जसले राखेको छ त्यसलाई थाहा होला हैन। त्यो ठ्याक्क म एक दिन झुकिएको थिएँ कि के आइरहेछ भन्छु, अनि यसो सोधपुछ गरेको चाहिँ त्यो सेटेलाइट हो, बोर्डरको माथि राखेको छ। इराकले त्यहाँ केही गतिविधि त्यहाँ बेला बेलामा चाहिँ अलिकति डिस्टर्बिङ हुँदो रहेछ बोर्डर साइडमा, त्यो भएर चाहिँ त्यो राखेको रहेछ हैन। तर एकदम राम्रो माने मैले। त्यो नेपालमा पनि यस्तो किसिमको एउटा प्रणाली, यस्तो किसिमको एउटा यो अलि नियम चाहिँ यस्तो किसिमको राख्न सक्यो भने नेपालमा पनि बोर्डरमा आउने गतिविधि समस्या समाधानमा अलिकति केही न्यूनीकरण हुन्थ्यो भन्ने मेरो एउटा भनाइ हो है। बाँकी तपाईँहरूको विचार तपाईँले तल कमेन्टमा लेख्नुहोला है।